पूर्णमा जै मंगोल। आज 21 तारिक 7 को महिना 2021 का दिन हाम्रा यस एम एन ओ सभाद्वारा मासिक भेला बैठक गरिएको छ। साथसाथै यस मूल कार्य समितिमा मेम्बरज्यूहरू हाम्रो सङ्गठनमा 31 सदस्य वैधानिक रूपमा रहेको हुँदा साथै र विभिन्न विधि विधान अनुसार पूर्ण भएको छ। साथसाथै कयौँ साथीहरू कर्मभूमिलाई बिट मारी जन्मभूमि जानु परेकोले कति अबद्ध मंगोल योद्धाहरूको स्थान खाली भएको हुँदा सो स्थानमा मूल कार्य समितिमा थप मूल सदस्य आबद्ध गर्ने गराउने आज निर्णय भएको छ। जसमा यस मूल कार्य समितिमा आबद्ध हुने हाम्रा म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकाका खुमराज पूर्ण मगरज्यूलाई, हाम्रो खुमराज पूर्जा मगरज्यूलाई यस मूल कार्य समितिमा आबद्ध हुनुभएकोमा साथै अध्यक्षज्यूद्वारा सो सम्मान गरी यस अवधिमा आबद्ध गराइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
पूर्जा मगर, पूर्जा मगर। ल सबले ताली पड्काउन। ल
साथै यस मूल कार्य समितिमा आबद्ध हुनुभएका हाम्रा पूर्वी रुकुमका मंगोल योद्धा दिवस रोका मगरज्यूलाई खादा लगाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जै मंगोल। ल सबले ताली साली।
र यसै क्रममा यस मूल कार्य समितिमा आबद्ध हुनुभएका हाम्रा मंगोल योद्धा नारायण गह मगर पाल्पा जिल्ला, उहाँलाई खादा लगाई यस मूल कार्य समितिमा आबद्ध गराउनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओके ल ल जै मंगोल,
साथै आउने दिनमा हामीले आजको यस निर्णय र भेलाले आउने यो अगस्त 9 तारिक मुलबासी दिवस, विश्व मुलबासी दिवस रहेको हुँदा आउने यो जै मंगोल, आउने यो महिना 13 तारिक शुक्रबारको दिनमा यसै ग्रान्ड मल स्थित हामीले एउटा रूपमा मुलबासी दिवस मान्ने मनाउने एउटा
जै मंगोल, जै मंगोल, जै मंगोल सर।
यहाँहरूलाई पनि जानकारी
शीतल छ सर है। ल हाम्रो चाहिँ लखन बुढा मगर पूर्व रुकुम सर। ल हामीले चाहिँ अनि श्याम होइन, श्याम रोका मगर पूर्व रुकुम होइन।
परिचय नाम
हाम्रो चाहिँ अमृत रोका मगर पूर्व रुकुम है सर। जै मंगोल।
जय मंगोल।
ल है गोपाल सर।
गोपाल पुन मगर, पूर्वी रुकुमबाट।
जय मंगोल।
जै मंगोल,
म सचिव राजा तामाङ, एम एन ओ प्रवास सभा कतार।
जय मंगोल।
जय मंगोल।
म अध्यक्ष देवेन्द्र गर्बुजा मगर, एम एन ओ प्रवास सभा कतार।
ओके जै मंगोल।
जय मंगोल। नारायण गा एम एन ओ सदस्य, प्रवास कतारदेखि, जिल्ला पाल्पा।
जिल्ला पाल्पा जिल्ला। जै मंगोल।
जै मंगोल। म पूर्वी रुकुमदेखि प्रवास कतार दिवस रोका।
हजुर दिवास रोका मगर है। ओके जै मंगोल, जै मंगोल सर।
जय मंगोल। म मेरो घर झापा, हाल प्रवास सभा सदस्य सल्लाहकार सदस्य कतारबाट।
ओके जै मंगोल।
जय मंगोल, जय मंगोल। म खुमराज पुन मगर, म्याग्दी अन्नपूर्ण गाविस, हाल कतार प्रवास।
आजदेखि आधिकारिक जोइन।
आजदेखि आधिकारिक।
ओके जै मंगोल सर।
जय मंगोल। मेरो नाम लालबहादुर तामाङ, झापा जिल्ला। जय मंगोल।
ओके आज चाहिँ मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारको सातौँ मासिक बैठक तथा नियमित आज चाहिँ बैठक चाहिँ आज कार्यक्रम
अलिकति मेसेज गरौँ यहाँको प्रवासका साथीहरूलाई।
भएको छ आज। र आज मंगोल नेसनल अर्गनाइजेसन यस्तो चर्को घाम, आज यो शीतल छारीमुनि बसेर पनि हामी मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारले सातौँ मासिक बैठक चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको पनि जानकारी गराउन चाहन्छु। हामी यसरी आफ्नो अस्तित्व, आफ्नो भावी सन्ततिको निम्ति हामी मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारले यसरी नै आफ्नो आउने भावी सन्ततिको लागि, अस्तित्वको लागि हामी यस्तो चर्को घाम 40-50 डिग्रीको हाराहारीको तापक्रममा पनि नभनिकन आफ्नो अस्तित्वको लागि हामी सङ्घर्ष गर्नको लागि हामी यसरी रुखको छहारी मुनि यस्तै शीतल छ, बाहिर एकदम चर्को घाम छ, तातो तातो हावा चलिरहेको छ। यसले आज चाहिँ मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारको सातौँ मासिक नियमित बैठक चाहिँ आज लगभग लगभग अन्तिम चरण हुन लागिरहेको छ। हाम्रो यो कार्य समितिका टिमहरू र अझै हाम्रो कार्य समिति टिम र आज विविध कारणले गर्दाखेरि धेरै साथीहरू पनि उपस्थित भएको छैनन् र बाँकी आउने क्रम जारी नै छ। र सम्पूर्ण जति पनि प्रवास सभा कतारका सम्पूर्ण कार्य समितिका टिमहरू जहाँ जस्तो सुकै भए पनि आफ्नो सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अहिले यस खाडी मुलुकको बक्रा ईदको बिदा छ। यसको क्रममा एकदम चर्को घाम छ, एकदम आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गरिदिनु लागि पनि अनुरोध गर्न चाहन्छु। र आज मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतार का हाम्रो कार्य समितिका टिमहरू विविध कारणले नेपाल प्रवास कर्मभूमिलाई बिट मार्दै आफ्नो जन्मभूमि नेपाल गइसकेका छन् र उहाँहरूलाई पनि हाम्रो प्रवास सभा कतारको तर्फबाट उहाँले दिनुभएको योगदानहरू कदापि हामीले भुल्ने छैनौँ। र प्रवासमा जति पनि योगदान दिनुहुने हाम्रो जति पनि बिट मारेर जानुभएका मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारका पूर्व
रातो लगाउने लाउँदा नै हाम्रो केटाकेटीहरू हिँड्नुको दिन।
कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रो देवी चम्बाङ सर, त्यस्तै गरेर हाम्रो पूर्व निवर्तमान अध्यक्ष
खास हाम्रो पुर्खाहरूलाई
हाम्रो अर्जुन सर, त्यस्तै गरेर सदस्य छबहादुर गर्बुजा मगर, त्यस्तै गरेर
यो कुनै देवी देवता होइन, कुनै कहीँ पनि छैन।
हाम्रो धनबहादुर
यिनले हाम्रो
तामाङ सर, उहाँ पनि आफ्नो कर्मभूमिलाई बिट मारेर जन्मभूमि नेपाल गइसक्नु भएको छन्। र यस्तै गरेर हाम्रो एकदम सक्रिय जुझारु मंगोल सुकुमान तामाङ सर, उहाँ काभ्रेको हुनुहुन्छ। उहाँले एकदम जुझारु मंगोल, उहाँले धुलीखेल सभाको कोषाध्यक्षको जिम्मेवारी पद पनि सम्हालिसक्नु भएको छन्। किनकि उहाँले प्रवासमा जतिकै योगदान दिनुभएको थियो, उहाँले नै आफ्नो टोल वडा गाउँपालिका नगरपालिकामा हरेक ठाउँमा चाहिँ उहाँले धेरै भूमिकाहरू गरिरहेका छन्। जति पनि हाम्रो प्रवास सभाबाट पनि जानुभएका, यस्तै गरेर उहाँको म एकदम मैले सम्झिन खोजेँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारका निवर्तमान सचिव पासाङ नर्मु लामा, उहाँ काभ्रे जिल्लाको हुनुहुन्छ। उहाँलाई पनि हामी मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारबाट एकदम हामीले मिस गरिरहेको पनि जानकारी गराउन चाहन्छु। र हाम्रो धेरै योद्धा साथीहरू, शुभचिन्तक साथीहरू, साधारण सदस्य लिएर बस्नुभएका हाम्रो मंगोल नेसनल अर्गनाइजेसनबाट आधिकारिक व्यक्तित्वहरूबाट साधारण सदस्य लिएर बस्नुभएका हाम्रो मुलबासी मंगोलहरू आफ्नो गाउँठाउँ आफ्नो जिल्लामा पनि आफ्नो अस्तित्वको निम्ति मुलबासी मंगोलहरूको हक हितको लागि अवश्य पनि योगदान दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वासका साथ मेरो व्यक्तिगतको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको प्रवास सभाको कतारको तर्फबाट जय मंगोलको स्यालो टक्राउन चाहन्छु।
त्यस कारणले हाम्रो पुर्खाको व्रतमा हिँडेर हामीलाई दसैँ मान्न लगाउने र पाप काम गरेका अस्तित्व मेटाउने काम गर्दछ।
एकदम चर्को घाम छ।
त्यस कारणले यस्ता देवी देवता यस्ता बाङ कुसेरालाई उल्टै पिसा फेरेर चाहिँ हामी हिँड्नुपर्छ, यिनलाई मान्नु हुँदैन। यो क्षेत्री वर्गमा चाहिँ बेस्या यो छोरी चेलीहरू यिनीहरूका आमाहरूले चाहिँ त्यस्तो गरेका हुन्।
अब लक्ष्मीलाई पूजा गर्यो भने धनको यो साँच्चीकै अब लक्ष्मीलाई पूजा गरेर धनको वर्षा हुने हो, यहाँ किन लक्ष्मीलाई पूजा गरे भयो भने
त्यो हुँदैन। अनि तपाईँको चाहिँ यो दुर्गा भन्ने चाहिँ तपाईँको चाहिँ कलकत्ताको चाहिँ कलकत्ता बङ्गालाको चाहिँ बङ्गला भन्ने ठाउँकोमा चाहिँ कलकत्तामा चाहिँ एउटा वेश्यावृत्ति गर्ने एउटा आइमाई दुर्गा भन्ने चाहिँ
जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारको सातौँ मासिक बैठक आज हामी बसिरहेका छौँ।
यो बाघमाथि बस्ने वेश्या नै हो, बाहुनको चाहिँ रक्षेल हो यो।
आफ्नो विचार, आफ्नो वैचारिक बहसहरू गर्दैछौँ। र आज चाहिँ मंगोल नेसनल अर्गनाइजेसन आधिकारिक रूपमा हाम्रो रित पद भएका हाम्रो पदहरू चाहिँ अहिले पूर्ति हामीले गरिरहेका छौँ।
नयाँ उहाँ
र अझै पनि हाम्रो मुलबासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरू इच्छुक हुने, आफ्नो योगदान दिन सक्नु हुने हाम्रो समय दिन सक्नुहुने मुलबासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरू, मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारको फेसबुक आइडीबाट तपाईँले म्यासेज गरेर सम्बन्धित व्यक्ति आधिकारिक व्यक्तित्वहरूसँग सम्पर्क गरेर हामीसँग टी-सर्ट छ, टोपी छ, एमएनओको पुस्तकहरू छ, तपाईँहरू चाहिँ पुस्तक लगेर अध्ययन गर्नुहोस्।
यहाँ चाहिँ राम्रो बाहुनलाई चाहिँ बाहुनले भन्ने शब्द निस्केको चाहिँ यो पनि हामीले चाहिँ प्रयोग गरेर चाँदी आर्मी नौ 6000 चाँदी र चाँदी
हामीसँग पुस्तक छ, अध्ययन गर्नुहोस्। आफ्नो भावी सन्तति अस्तित्वको निम्ति जहाँ गए पनि आफ्नो एक थोपा रगत, एक मुठी प्राण भएसम्म आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्ने मंगोल योद्धाहरू अहिले चाहिँ खाडी मुलुकमा पनि जुरुमराइरहेका छन्। खाडी मुलुकमा पनि आफ्नो परिवारविहीन भएर पनि बस्नु परेका हाम्रा लाखौँ लाखौँ मुलबासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरू 40, 45, 50, 55 डिग्रीको तापक्रम नबनिकन यस्तो हामी छाहारीमुनि तातो हावा तन्किरहेको छ। हामी बाहिर हेर्ने हो भने आँखा पनि हेर्नु पनि नसक्ने त्यस्तो चर्किलो घाम लागिरहेको छ। यहाँको तापक्रम भन्ने हो भने 40 डिग्रीभन्दा माथि पुगिरहेको छ। त्यसलाई पनि आफ्नो अस्तित्वको लागि गाउँ गाउँ जाऊ, मुलबासी मंगोल जगाऊ, आफ्नो अस्तित्व बचाऊ। प्रवासमा रहेका मुलबासी मंगोलहरूलाई पनि बिउजाउनको लागि आफ्नो ठाउँबाट यसरी नै हामी जुर्मराइरहेका छौँ। यो चाहिँ वैचारिक क्रान्ति हो। आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्ने योद्धा दिन प्रतिदिन वृद्धि भइरहेका छन्। त्यसैले गर्दाखेरि लकाइ बकाइमा होइन, आफूले बुझेर इच्छाले जागेर मनभित्रबाट चाहिँ पक्लिएर चाहिँ म मंगोल नेसनल अर्गनाइजेसनका सच्चा सिपाही हुन चाहन्छु, आफ्नो अस्तित्वको लागि भावी सन्ततिको लागि म केही गर्न चाहन्छु भन्ने त्यस्ता खालका हाम्रो मंगोल युद्धहरूको आवश्यकता छ। लकाइ बकाइमा विभिन्न आरोप प्रत्यारोप पछि हामी नलागौँ, आफ्नो अस्तित्वको लागि सङ्घर्षको लागि हामी एकजुट भएर जाउँ। आफ्नो गाउँठाउँबाट तपाईँ हामीले पनि निर्माण गर्ने वडा सभा, टोल सभा, गाउँपालिका सभा, जिल्लातिर चाहिँ हामीले मङ्गलबार दर्शन भिजाउँदै आफ्नो ठाउँबाट जगाऊ, आफ्नो ठाउँबाट उठाऊ, नसुतौ। भोलिको दिनमा भुटान जस्तो, म्यानमारमा जस्तो आदिवासीहरूलाई लखेटेर पोकापोकी भाँडाकुँडा बोकेर खोल्चा खोल्ची डाँडा काँडा ओडारहरूमा बस्नु परे जस्तो अर्काको मुलुकमा नमे जेप्सी रिफ्युज भएर बस्नु जस्तो त्यस्तो खालको नपरोस्। त्यसैले गर्दा हाम्रो संविधानको उपधाराहरू संशोधन गरेर चाँडोभन्दा चाँडो हाम्रो पनि अस्तित्व मूल संविधानमा मुलबासी मंगोल लेख्नको लागि हामी खबरदार गरिरहेको छौँ। आगामी दिनको निर्वाचनमा पनि यो अस्तित्वको लागि मुलबासी मंगोल शब्द नलेखुन्जेलसम्म, आफ्नो अधिकारहरू प्राप्त नगरुन्जेलसम्म एक थोपा रगत एक मुठी प्राण भएसम्म कदापि हामी छोड्ने छैन। हाम्रो साझा शत्रु को हो? जुनसुकै एमाले, राप्रपा, माओवादी, काङ्ग्रेसमा लागेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू वल्लो घर पल्लो घर बोलचाल नगर्ने, तल्लो घर पल्लो घर चाहिँ लडाइँ झडाइ गर्ने, आफ्नै घर परिवार आफ्नै भाइ दाजुभाइ दिदीबहिनीहरू त काङ्ग्रेस म काङ्ग्रेस, ऊ फलाना ऊ फलाना भनेर कुटाकुट गर्ने, लड्ने, त्यस्तो अब काम तपाईँले अब बन्द गर्नुपर्छ तपाईँहरूले। त्यसले गर्दाखेरि आफ्नो ठाउँबाट मुलबासी मंगोल जगाउनको लागि आफ्नो ठाउँबाट भूमिकाहरू अगाडि बढाउ र तपाईँहरू यो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी जति पनि बाहुनवाद पार्टी भनेको नाम र झन्डा मात्रै फरक हो, काम गर्ने सिद्धान्त एउटै हो, यिनीहरूको लक्ष्य एउटै हो। त्यसैले गर्दाखेरि जति पनि हाम्रो काङ्ग्रेस, एमाले, राप्रपा दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको छ, तपाईँहरू सिर्फ भर्याङ मात्र तपाईँहरू चाहिँ लाग्नु भएको छ। त्यसैले गर्दाखेरि आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरौँ। बाहुनवादबाट हामी अब मुक्त हुनुपर्छ। अब बाहुनवाद यो करोडौँ अरबौँ भ्रष्टाचारी, एसियाको नम्बर 1 भ्रष्टाचार गर्ने खालको यस्ता तत्त्वहरूलाई चाहिँ अब प्रष्ट गर्नुपर्छ। स्वच्छ देशभक्त नेपाल बनाउनुपर्छ। अब देशको चाहिँ खनिज पदार्थहरू चाहिँ उत्खनन गरेर उद्योग धन्दा कारखाना गरेर लाखौँ लाखौँ युवाहरू, जनशक्तिहरू, पलायन भएका युवाहरूलाई चाहिँ आफ्नै स्वदेशमै रोजगारको दिने खालको वातावरण बनाऊ। यस्ता ठगदारीहरू गाउँ गाउँमा बजेट विनियोजन गरेर कमिसन खाने यस्ता भ्रष्टाचारीहरू, यस्ता भ्रष्टाचारी पार्टी नेताका चाहिँ घुसखोरी कार्यकर्ताहरू किन चुप लागिरह्यो? त्यस्ता कमिसन खाने भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको कार्यकर्ताहरू, तपाईँको नेताहरूलाई चाहिँ झकझगाउनुहोस्। तपाईँ हामीले चाहिँ तिरेका रिमिटेन्सबाट अर्बौँ अर्बौँ नेपालमा थुप्रिरहेको छ, तर त्यो रिमिटेन्स किन सही सदुपयोग हुँदैन? किन गाउँ गाउँमा बजेट विनियोजन हुँदाखेरि भ्रष्टाचारै भ्रष्टाचार हुन्छ? किन कमिसन खोरी यस्ता चलिरहेको छ? तपाईँको सच्चा, यदि तपाईँले त्यो पार्टी बाहुनवाद पार्टीमा लाग्नु भएको सच्चा कार्यकर्ता हो भने त्यस्तो घुसखोरी, त्यस्तो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ मुठी मारेर प्रष्ट गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यदि मंगोल नेसनल अर्गनाइजेसनमा आउनु चाहनुहुन्न भने तपाईँहरूको पार्टीबाट पनि हाम्रो अस्तित्व मुलबासी मंगोल लेख्नुपर्छ भनेर तपाईँले पनि आवाज उठाउनुहोस्। होइन भने तपाईँहरूको ती बाहुनवादको भर्याङ भएर त्यही बाहुनलाई चाहिँ पर्छ, त्यही बाहुनलाई चाहिँ काङ्ग्रेसबाट पनि बाहुन, एमालेबाट पनि बाहुन, राप्रपाबाट बाहुन, माओवादीबाट त्यो बाहुनै बाहुनलाई चाहिँ प्रधानमन्त्री बनाउने हो भने तपाईँले गर्नुभएको योगदानहरू, तपाईँले निर्वाचनको क्रममा, चुनावको क्रममा लाखौँ लाखौँ करोडौँ अरबौँ अरबौँ भ्रष्टाचार सहयोग गर्नुभएको त्यो कुनै औचित्य छैन। आफ्नो अस्तित्व विहीन भएर बनाइराख्ने पार्टी नेताहरूलाई तपाईँले सहयोग गर्नु औचित्य छैन। त्यसले गर्दाखेरि अबको समयमा सच्चा देशभक्त नेपाललाई चाहिँ खटी यो नदी नाला बेचुवा पार्टी नेताहरूलाई चाहिँ अब कदापि अब छोड्नु हुँदैन। हाम्रो खनिज पदार्थ बेचिसक्यो, हाम्रो जलस्रोत बेचिसक्यो, यहाँका भूमाफिया, यहाँका करोडौँ अरबौँ भ्रष्टाचारी कमिसनखोरी भ्रष्टाचारीहरूले चाहिँ यो भूमाफियाहरू, मेडिकल माफियाहरूलाई अब तह लाउनको लागि अब सबै आफ्नो ठाउँबाट जुटौँ। तपाईँ हामीले तिरेका करहरू करोडौँ करोड अरबौँ भ्रष्टाचार भइरहेको छ। त्यसले गर्दाखेरि आफ्नो ठाउँबाट जुटौँ भन्दै आज चाहिँ मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारमा पनि पसिनाहरू हामीले एकदम यस्तो आइरहेको छ, 50 हाराहारीको डिग्रीमा पुगिरहेको छ। त्यसले गर्दा आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्ने योद्धाहरूलाई चाहिँ साथ दिनुहोस्। हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको पुस्तक छ, त्यो पनि अध्ययन गर्नुहोस्। आफ्नो ठाउँबाट चाहिँ सचेत भएर चाहिँ आफ्नो ठाउँबाट जगाऊ, आफ्नो अस्तित्व बचाऊ भन्न म चाहन्छु। हस् त, जै मंगोल।
बनाइदिएको छ, बलि चढाउनु पर्छ भनेर हौ। हाम्रो लागि त अमृत हो, हाम्रो पुर्खाको नाम हो। उनले चाहिँ
जै मंगोल। यहाँ धेरै साथीहरूले चाहिँ वाचिङ गरिरहनु भएको छन्। आज चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका हाम्रो सातौँ मासिक बैठक हो। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमितलाई पनि मध्यनजर गर्दै आफ्नो सोसल डिस्टेन्सलाई चाहिँ राखेर हामीले चाहिँ छोटो मिठो भेटघाट कार्यक्रमहरू आज मासिक बैठकहरू हामीले गरिरहेका छौँ। र आज चाहिँ हाम्रो तिनजना जुझारु मंगोल गण्डकी प्रदेश म्याग्दी जिल्लाका एकजना जुझारु मंगोल हाम्रो आधिकारिक रूपमाबाट आज कार्य समितिमा आबद्ध हुनुभएको छन्। र यस्तै गरेर पूर्व रुकुम पुठा उत्तरगङ्गा गाउँपालिकाका हाम्रो जुझारु मंगोल दिवास रोका मगर पनि हाम्रो आधिकारिक रूपमा आज आबद्ध हुनुभएको छन्। र यस्तै गरेर 5 नम्बर प्रदेश पाल्पा जिल्लाका नारायण गह मगर उहाँ पनि मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा कतारको आधिकारिक रूपबाट आज कार्य समितिमा चयन भएको छन्। किनकि हाम्रो धेरै साथीहरू प्रवास सभा कतारबाट कर्मभूमिलाई बिट मार्दै आफ्नो जन्मभूमि नेपाल गइसकेको कारणले यसलाई रिक्त पदहरूले पदपूर्तिको लागि आज हामीले गरिरहेका छौँ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसन कार्य समितिका साथीहरू अझै पनि आउँदै हुनुहुन्छ। र यस्तै गरेर हामीले आफ्नो ठाउँबाट जगाऊ, आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरौँ। हामी खानालाई एकछाट खाएर मिठो खाएर हुने होला केही पनि छैन। तपाईँहरूले अध्ययन गर्नुहोस् हिटलरको कहानी, त्यहाँको नमे जेप्सीहरूलाई कसरी चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ ग्यास च्याम्बरमा हालेर दिनको 3000 3500 ग्यास च्याम्बरमा हालेर मार्यो, त्यो याद गर्नुहोस्। भुटानबाट चाहिँ त्यहाँबाट नमे जेप्सी हैनहरूलाई कसरी त्यहाँ चाहिँ लखटिरहेको छ, तपाईँले पनि याद गर्नुहोस्। म्यानमार अस्ति भर्खरैको घटना हेर्नुहोस्, त्यहाँको आदिवासीलाई कसरी लखटिरहेको छ। हो, नेपालमा पनि यस्तै गर्ने खालको षड्यन्त्रकारीका पार्टी नेताहरूले त्यही कामहरू चाहिँ गर्नको लागि राजनीतिक धेरै लामो समयसम्म गरिरहेका छन्। त्यसले गर्दाखेरि खबरदारी गरिरहनुपर्छ हामीले भन्न चाहन्छु। हाम्रो ल सर, जय मंगोल सर, जय मंगोल। हाम्रो यो टोपी छ यस्तो, हाम्रो चाहिँ प्रवास इच्छुक चाहने साथ मंगोल साथीहरूले चाहिँ यो टोपीहरू चाहिँ तपाईँले चाहिँ लानु सक्नुहुनेछ। हाम्रो आधिकारिक व्यक्तित्वहरूसँग सम्पर्क गर्नुहोस् र हाम्रो चाहिँ कार्य समितिका टिमहरूको हाम्रो चाहिँ एम एन ओ प्रवास सभा कतार भन्ने लेखेको टी-सर्ट पनि छ। हाम्रो चाहिँ एउटा चिनो, एउटा चाहिँ अभियान आफ्नो ठाउँबाट हामीले यसरी नै अगाडि बढाइरहेको छौँ। र हाम्रो यहाँ यो खुम्रा सर, ए हाम्रो खुम्रा सर यहाँ चाहिँ जय मंगोल है सर। यहाँ गाडीभित्र हुनु चाहिँ चिसो जाडोले एकदम जाडो भयो सर है बाहिर त।
साह्रै जाडो भएर म त यार नसकेर भित्र आएको सर।
ल, हाम्रो चाहिँ खुमराज पूर्जा मगर, म्याग्दीका जुझारु मंगोल आजबाट आधिकारिक रूपबाट चाहिँ उहाँ चाहिँ कार्य समितिमा बस्नुभएको छ। जय मंगोल सर।
जय मंगोल, जय मंगोल।
एकदम केही छ सर?
लाग्नुपर्छ, लाग्नुपर्छ, अब जाग्नुपर्छ।
हजुर हजुर सर, हजुर भन्नु सर, केही कुराहरू जिज्ञासाहरू, मैले लाइभ भिडियो गरिरहेको छु।
अब त्यो जिज्ञासा त अब सबै के त्यति आउँदैन, लाग्नुपर्छ सबै। अब एक एक भएर अगाडि बढ्नुपर्छ। म पनि यहाँ भए पनि पक्का तरिकाले सहयोग गर्नेछु, अगाडि बढ्नेछु, बढाउने पनि छु।
हजुर
अरू त के भन्छ, जय मंगोल।
जय मंगोल सर, तपाईँलाई धन्यवाद आफ्नो छोटो मिठो प्रतिक्रियाहरू दिनुभएकोमा।
जय मंगोल। हजुर हजुर, धन्यवाद सर।
हामी प्रवासमा रहेर पनि आफ्नो गाउँठाउँ आफ्नो टोलमा उहाँले एकदम जगाउनु हुनेछ।
बसेर पनि
सुतेका मुलबासी मंगोलहरू आफ्नो अस्तित्वको लागि प्रचार प्रसार गरेर पनि फेसबुक माध्यमबाट, ग्रुप मेसेन्जरमा माध्यमबाट, इमोबाट, वाट्सएपबाट र विभिन्न किसिमका जिमेल आइडीबाट पनि हामीले आफ्नो अस्तित्वको लागि प्रचार प्रसार पक्कै पनि गर्नुहुनेछ भन्ने चाहन्छु।
गर्नेछौँ।
हस् त, धन्यवाद। जय मंगोल सर।
धन्यवाद सर, जय मंगोल सर।